हेलो गाइज, गुड इभिनिङ, नमस्ते, फ्याफुलो, तासी दिले। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज धेरै दिनको बादमा कहाँनिर पसेर कराउँदैछ भन्नु हुँदै होला। सो गाइज, म चाहिँ आज खेतीपातीतिर लागेको छु गाइज। अनि हजुरहरूलाई पनि देखाउने छु है, आफ्टर लङ टाइम। अब मेरो खेतीपातीको यहाँ जग्गा देखाउने छु म तपाईँहरूलाई।
सो गाइस, यो चाहिँ मेरो सानो कोठे बारी हो यो सबै। अनि एकदमै अस्तितिर यहाँनिर पुरा रुखहरू पलाएको थियो नि त, ए यो के भन्छ यो पुरा यहाँ जङ्गल जङ्गल भएको थियो। सो त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर छोरालाई भनेर यो सबै काट्नु लगाएको छु। अनि चाहिँ अब म सब्जी लगाउनु आँटेको छु होइन। अनि चाहिँ यहाँ चाहिँ मैले चाहिँ एक दुईवटा यो तोरीको साग छरेको थिएँ क्या, तोरीको साग देख्नुहुँदैछ, तोरीको साग छरेको थिएँ। अब यो तोरीको साग सबै टिप्ने म। अनि तोरीको साग टिपेर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ चाहिँ ड्याम्मै रायोको साग रोप्नु पर्यो भनेर चाहिँ अब चाहिँ म चाहिँ यहाँ बारी सफा गर्नुपट्टि लाग्ने। सो गाइस, तपाईँहरूले हेर्दै गर्नुहोस् होला। अन्त यो चाहिँ मेरो डल्ले खर्सानीको रुख हो, झ्याङ हो, एकदमै राम्रो छ यो डल्ले खर्सानी। एउटै मात्रै छ तर एकदमै ज्यादा फल्छ क्या, एकदमै ज्यादा फल्छ। सायद यसलाई चाहिँ अब फेतैदेखि काट्नुपर्छ होला, अर्को पालि एकदमै राम्रो आउँछ अरे नि त, काट्यो भने यसलाई पनि काट्ने छु। सो गाइस, हेर्दै गर्नुहोस् आजको भिडियो है। सो गाइस, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्नुहुनेछ, म चाहिँ यहाँनिर बारीमा लागिसकेको छु होइन। यो चाहिँ मेरो कोठे बारी।
सम्झौ मलाई, बुझौ मलाई। तोरीको साग चाहिँ म चाहिँ यहाँनिर टिपेर चाहिँ एक छाक भए पनि सब्जी बनाउने छु। सपोज घरतिर हो भने चाहिँ यसको महत्त्व हुँदैन, किनभने पुरा हुन्छ नि त घरतिर। सो त्यसै कारणले यतिलाई पनि याद गर्थेन। अब यहाँ चाहिँ यति पनि एकदमै ठुलो चिज हो क्या मेरो लागि चाहिँ यो चाहिँ। डाली डाली पुग्यो पातै पातमा म बोली, म बोल्यो भमरामा। तिम्रो मनमा एकाङ्क्षा थाहा छैन माया, डुबे मुग्ध एकाङ्क्षा तिम्रै मायामा। जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा। हेर्नु गाइस, एक मुठा भयो होइन। यति किन्नु पर्यो भने कति पर्छ, किन्नु त कुरै छोडिदिनु न, अब यतिको किन्नु त अब कुरै छोडिदिनु। यतिको साग इजरायलमा पाउनु नै वाउ, यति ठुलो के भन्नु अब। इजरायलमा बसेर पनि आफ्नो इन्डियाको सागसब्जी खानु पाउनु चाहिँ म चाहिँ अब इजरायलमा बसेर पनि इन्डियाको सागसब्जी खानुको लागि चाहिँ एकदमै भाग्यमानी हुनुपर्छ। सो आफूले आफूलाई चाहिँ म एकदमै भाग्यमानी ठान्छु होइन। यत्तिको कोठेबारी पनि पाएको छु, मेरोमा पनि जाँगर पनि छ, मेरोमा के भन्छ यो यसको बिजनहरू पनि छ। So thank you so much. मेरो आपाले मलाई यो सबै गर्नु नसिकाएको भए आजको दिनमा म यहाँकै सागसब्जी मात्रै खाइरहनु पाउँथ्यो होइन। मेरो आपाले सानोदेखि नै सबै कुरा सिकाइरहनु भएको छ नि त। सो सबै कुरा नै आउँछ मलाई होइन। अरूले भन्नुहोस् कि नभन्नुहोस्, म आफै भनेको मलाई सबै कुरा आउँछ भनेर। ओके गाइस, स्टे ट्युन, हेर्दै गर्नुहोस् होला। यो चाहिँ भोलिको लन्चमा बनाउने छु म गाइस। ओके, अब चाहिँ बारी सफा गर्नुपर्छ। यसले मात्रै चाहिँ हुँदैन, बारी सफा गर्दाखेरि चाहिँ फेरि मैला पस्छ नि त। सो यसलाई गरेर यसले चाहिँ यो चाहिँ मैले गर्नैपर्छ भन्ने होइन, यो चाहिँ मेरो आफ्नो लागि हो, आफ्नो लागि मतलब अब देखिहाल्नुभयो तपाईँहरूले, हरियो सागसब्जी खानु पाउँछ होइन। आया हो, त्यसकै लागि हो। अब एकछिनमा म चिटिक्कै बनाउने छु अनि तपाईँहरूलाई भेट्ने छु है। जान नदिने मलाई। ओके गाइस, अहिले चाहिँ यस्तो देख्दैछ। अहिले एकछिनमा सबै खनिसकेर देखाउने छु है म तपाईँहरूलाई। आएको साग पनि त छ कि, त्यही कारणले जोगाउँदै खोज्नुपर्छ। आमा रिङ्गट छ। ला, भिडियो बनाउनुको तालमा त झन्डै एउटा साग नै मारी पठाएछ नि मैले त। उति खनिसकेर भेट्छु है तपाईँहरूलाई म।
गाइस, मैले चाहिँ साग सारिसकेँ होइन, खनेर। अब ऊ परतिर पनि सारेँ हो। यो चाहिँ डल्लै रायोको साग हो। अब यहाँ अलिकति जग्गा रहेको छ, त्यहाँ चाहिँ अहिले गर्ने छु है, फेरि देखाउने छु।
हत्तु पसिना खलखल। गाइस, मैले चाहिँ आधी उधी खनिसक्यो होइन बारी। अब चाहिँ म सिड्सहरू देखाउँछु तपाईँहरूलाई। अनि चाहिँ
चाहिँ अब चाहिँ रातै परिसकेको छ अहिले चाहिँ। ला, oh my god, oh my goodness, oh my, सबै पोकेछ नि guys. My god, oh my god भएछ, oh my god, oh my god भएछ गाइस। अब यो के के चाहिँ म कसरी छर्नु, छल्ला बल्ल भएछ नि। अब यो कसरी रोप्नु?
के के को बिजन छ भन्दाखेरि धनियाँको बिजन छ, अनि प्याजको बिजन छ, अनि रायोको साग छ है। एकदमै सबै उयो भएछ। यहाँ चाहिँ प्याजको, यो चाहिँ के हो, यो पनि रायो सागको, अनि यो चाहिँ डल्ले खोर्सानी। अन्त यहाँ पनि छ, यहाँ चाहिँ के छ, यहाँ चाहिँ पालकहरू छ। ओके गाइस, अब फटाफट गर्नुपर्छ, रात परिसकेको छ हो, आधी उधी डल्लै खन्नु छ। So
oh my God guys, मैले सकिनँ, यति मात्रै खने। अनि यता डल्लै रहेको छ कि अब भोलि मात्रै गर्छु, भोलि बिहान गर्छु है, त्यहाँदेखि चाहिँ भिडियो कन्टिन्यू हुनेछ। सो अहिलेको लागि बाई बाई सबैजनालाई।